नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण हाम्रा दर्शक श्रोता महानुभावहरूलाई। म सीताराम तिमल्सेना हाम्रो युट्युब च्यानलको माध्यमबाट आज विक्रम सम्वत 2077 सालको वार्षिक राशिफललाई लिएर उपस्थित भएको छु है। यहाँहरूले अन्तिमसम्म हेरिदिनुहोला। विशेषतः मैले बताउन लागिरहेको 77 सालको वार्षिक भविष्यफल चाहिँ सूर्य पञ्चाङ्गको आधारमा लिएर आएको छु। बार्यस्पत्यमानले यस वर्ष परिधावी नामक संवत्सरको अवसानसँगै प्रमादी नामक संवत्सरको प्रवेश भएको देखिन्छ। सौरमानले प्रमादी नामक संवत्सर पनि समाप्त भई आनन्द नामक संवत्सर प्रवृत्ति भएको देखिन्छ। आनन्द नाम संवत्सर पनि चैत्र शुक्ल प्रतिपदा आगामी नै अर्थात् चैत्र 23 गतेबाट समाप्त हुने देखिन्छ। आगामी वर्ष आउँदो वर्ष राक्षस नामको संवत्सर हुनेछ। भुक्त भोग्य विचार गर्दा चैत्र 23 गतेबाट राक्षस नामको संवत्सर प्रवृत्ति एवं प्रभाव रहने भए पनि वर्षभरि केही धार्मिक कृत्यहरूमा संकल्प गर्दा भने प्रमादी नाम संवत्सरबाटै संकल्प आदि कर्म गर्नुपर्ने हुन्छ। वर्षभरि नै प्रमादी नाम गरेको संवत्सरलाई उच्चारण गर्नु शुभ मानिन्छ। संवत्सरको फललाई विचार गर्दाखेरि प्रमादी संवत्सरमा धान्यादि वस्तुमा मध्यम रूपमा मूल्य वृद्धि हुने देखिन्छ। शासकहरू मात्सर्य भावले ओतप्रोत रहनेछन्। जनताहरू मुस्किलसँग बाँच्नेछन्। आनन्द संवत्सरको प्रभावका कारणले नजानिदो सुख अनुभूति हुनेछ जनतामा। पञ्च संवत्सरात्मक द्वादश गुण व्यवस्था अनुसार इन्द्राग्नि अधिपति भएको दशम युगको द्वितीय संवत्सर परिवत्सरले प्रभाव वर्षभरि नै रहने अनि जनतामा भने आलस्यता वृद्धि हुने देखिन्छ। विवाद एवं युद्धको सम्भावना, राता वर्णका फलफूलको नाश, लेखक, सङ्गीतज्ञ, गणितज्ञ, कवि आदि वर्गको अभ्युन्नति हुने देखिन्छ। कृषि, पशुपालन एवं व्यापारबाट सम्बन्ध पक्षलाई भने फाइदा नै हुने देखिन्छ यो वर्षभरि। यस वर्षको ग्रह परिषदलाई विचार गर्दाखेरि बुध राजा र चन्द्रमा मन्त्री पदमा आसीन रहनेछन्। राजकुमार राजा र राजा मन्त्रीका रूपमा रहेकाले शासन व्यवस्थापन अविवेक र उदय र महत्वाकांक्षाको कारण प्रचारबाजीले स्थान जमाए पनि उपलब्धि न्यून प्राय हुनेछ। त्यसैगरी शक्ति सन्तुलनमा समस्या देखा पर्नेछ। वृष्टि बाहुल्य हुनेछ। मन्त्री चन्द्र वृष्टि आदिका सुख वृद्धिका लागि बुध अनुरूप एवं अनुकूल नै बन्नेछन्। मनोरञ्जनात्मक र देखावटी कार्यमा राज्यकोषको दुरुपयोग हुने देखिन्छ। सस्येश पदमा आसीन गुरुका कारण उचित वर्षा हुनाले धान्यादि वस्तुको प्रशस्त उत्पादन हुनका साथै दुग्ध वृद्धि समेत हुने देखिन्छ। धान्येश मङ्गलका कारण ग्रैष्मिक धानको प्रशस्त मूल्य वृद्धि हुनेछ भने चिनी, घिउ, तैलादि पदार्थको बजार माग वृद्धि हुनेछ। मेघेश चन्द्रमाका कारण शारदीय धान र फलफूलहरूको उत्पादनमा वृद्धि हुनेछ। विशेषतः नासपाती, अङ्गुर जस्ता फलहरू सस्ता हुनेछन्। त्यसैगरी रसेश शनिका कारण मेघहरू मुस्किलले मात्र वर्षनेछन्। वर्षायाममा रोगहरू फैलिनेछन्, अर्थात् वर्षको सुरुवातमा भने केही जनमा रोग व्याधिहरूले दुःख दिने देखिन्छ। त्यसैगरी गाई बाख्रा वास्तु, त्यसैगरी घरेलु चौपाया साथै हात्ती, घोडा, ऊँट लगायतका जनावरमा पनि रोगको प्रकोप हुनेछ। निरशेष बृहस्पतिका कारण बेसार लगायतका पहेँला वर्णका वस्तुहरूप्रति सबैको अभिरुचि बढ्नेछ। फलेश सूर्यका कारण पृथ्वीमा फलफूल प्रशस्त उत्पादन हुनेछन्। धनेश पदमा समेत बृहस्पतिको आधिपत्य भएकाले व्यापारी वर्ग सुखी र खुसी रहनेछन्। व्यापार घाटा केही घट्नेछ। दुर्गेश पदमा आसीन चन्द्रमाका कारण विलासिता र असचेतनाको मनोवृत्ति बढ्दा सुरक्षा व्यवस्थापन फितलो हुने देखिन्छ। राज्य सीमा कमजोर रहनेछ। सीमामा केही विवाद पनि पर्न सक्छ। सूर्य आर्द्रामा प्रवेश गरेको समयलाई विचार गर्दा, सूर्य ग्रह आर्द्रा नक्षत्रमा प्रवेश गरेको समयलाई विचार गर्दा यथेष्ट वृष्टिले जनतामा सुखको सञ्चार र लोकमा सुभिक्षी बढ्नाले थोरै भए पनि राहत महसुस जनतालाई हुनेछ, तर त्रासादिपूर्ण वातावरण नै बन्नेछ। जगलग्न कुण्डली विचार गर्दाखेरि लग्नेश मङ्गल तृतीय स्थानमा बृहस्पति र शनिको साथमा मित्रगृही भएर बसेको देखिन्छ। राज्य अधिकारीहरूले समस्याको समाधानका लागि योजना तर्जुमा गरेमा सबैको विश्वास र साथ प्राप्त हुनेछ। अपरिपक्व सरसल्लाहले राज्यको नेतृत्ववर्ग अलमलमा पर्ने देखिन्छ। शासकवर्ग मनोरञ्जन र विलासमा उहाँहरूको समय व्यतीत हुनेछ। राज्यको भयभार वृद्धि हुने पनि देखिन्छ। विशेषतः शासकवर्गले ध्यानपूर्वक व्यतीत गर्नुपर्ने हुन्छ यो 77 सालको वर्षभरि। ठूला ठूला विकासका योजनाहरूले गति लिन सक्न गाह्रो हुन्छ। प्राप्त बौद्धिक परामर्श एवं सुझावलाई नेतृत्वले मनन गरे पनि तदनुरूप क्रियान्वयन हुने सम्भावना न्यून प्रायः देखिन्छ। संयम र सुझबुझका साथ अगाडि बढेमा केही समस्याहरू समाधानतर्फ उन्मुख हुने पनि देखिन्छ। मैले अहिलेसम्म बताएको जुन भविष्य फल हो, यो नेपाल लगायत विश्वभरिका देशमा प्राय देखिने भविष्य फल हो। ग्रहको प्रभाव पर्ने प्रत्यक्ष सूर्य र बुध ग्रह, त्यसैगरी चन्द्रमाको पनि धेरै प्रभाव पर्ने यो वार्षिक भविष्यफललाई यहाँहरू समक्ष प्रस्तुत गरेँ।